स्टलहरूमा पनि म तपाईँलाई स्वागत गर्न चाहन्छु। र
एकदम खुसी लाग्यो, फर्स्ट टाइम आएको, अब त हरेक साल आउनु पर्नेछ म चाहिँ। हुन्छ नि, thank you. नमस्ते दर्शकवृन्द, पवित्र गार्डन्समा स्वागत छ। आज हेर्नुहोस् न, आज म कहाँ आएको छु भन्दाखेरि सिलगढी फ्लावर एक्जिबिसन हुने ठाउँ यो स्टेडियममा आएको छु। अनि नयाँ नयाँ भेराइटीको मसित के के छैन त्यो बिरुवाहरू लिन आएको छु। एकदम दामी छ, हजुरहरूलाई एकदम मनोरञ्जन गराउने छु। स्किप नगरिकन हेरिदिनुहोस्, वाउ हुनेछ है त साथीहरू। हेर्नुहोस् न साथीहरू, मैले अझसम्म यत्रो यत्रो फुल फुलेको देखेको थिइनँ। पहेँलो छ, पिङ्क छ, रेड छ, अनि पर्पल कलर पनि मैले देखेको थिइनँ। फोटो भिडियोतिर मात्रै देखेको थिएँ, तर यस्तो हुँदो रहेछ। यत्रो यत्रो दुई दुई हातको यस्तो फुलहरू छ नि, हेर्नुहोस् न, वाउ सरर हेर्दै आउनुहोस् त साथीहरू। किरा पनि लागेको छैन, एकदम दामी फुलिरहेको छ। तर यो 15-16 इन्चको 20 इन्चको गमलामा लागेको छ, तर पनि एकदम मजाले फुलेको छ। यहाँदेखि परसम्म नै पुरा गुलाबको भेराइटी छ। यो चाहिँ सोको लागि राख्नु भएको रहेछ उहाँहरूले। अनि एकदम दामी भएको छ, हेर्नुहोस् न, वाउ। अनि के चाहिँ हालेको होला, कसरी रोपेको होला, अचम्म लाग्छ। पक्कै पनि यसमा बोन मिल हुनुपर्छ, 100% बोन मिल धेरै मात्रामा हालेर चाहिँ यसरी रोप्नु भएको छ। म त झन्डै ढलेँ नि साथीहरू, यस्तो सोख भएको नि म त अब त। अनि यो यहाँ पुरा बेरा लगाएको छ, अनि भित्र पस्नु दिँदैन, बाहिरबाट मात्रै यसरी खिच्ने हो। अनि कस्तो दामी भएको छ, यस्तो अल राउन्ड गरेर। हजुरहरू पनि अझै कितना दिन तक लगेको यसले? 18 तारिकसम्म लाग्ने रहेछ। हजुरहरू पनि यो यहाँनिर यो फ्लावर एक्जिबिसनमा भिजिट गर्न आउनु सक्नुहुन्छ। आज फर्स्ट डे हो, फर्स्ट ओपनिङ हो। आज चाहिँ 1 गतेको दिन, हाम्रो फागुन 1 गतेको दिनमा हामी आएको छौँ। अझै 15-16 दिन यहाँनिर यो फ्लावर सो हुने रहेछ, हजुरहरू पनि आउनु सक्नुहुन्छ। अनि हेर्नुहोस् न साथीहरू, यहाँ बेगनबेलीको पुरा सेक्सन छ। अनि यो पनि लिएको छु मैले। अनि हेर्नुहोस् न, यहाँ पुरा यसरी लिएको छ। यो सबै बेगनबेलीको भेराइटी मात्रै हो, यसमा 30-35 हजार भारूको छ टोटल। अनि यता साथीहरूको पनि हेर्नुहोस् न, पुरा बिस्कुन भइरहेको पुरा लागिरहेछ। अनि सबै हामी जस्तो धेरै जस्तो नेपालबाट आएको छौँ है त। मेरो बिग फ्यानहरू छ सबै। अनि अरू अरू ठाउँ पनि देखाउने छौँ, फलो मी, let's go. हजुरहरूले युट्युब च्यानल पनि देखिराख्नु भएको छ हाम्रो अजित भाइ। अनि हामी ल ल
दिदीलाई एकदम स्वागत छ हाम्रो स्टलमा।
आइमान भाइ,
हजुर
अनि यता यता भाइ पनि, हाम्रो भाइ पनि देखिराख्नु भएको छ होला युट्युब ब्लगमा, उहाँहरू पनि
आइमान भाइ,
हजुर
ब्लग छ। हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने
यता विकास दाई पनि हुन्छ।
हजुर, सब्सक्राइब गरिदिनुहोस् होला।
मेरो सब्सक्राइबहरू पनि उहाँको भिडियोमा गएर जोइन गरेर सब्सक्राइब गरिदिनु होला।
विकास दाई उठ्नु न यहाँ।
उहाँको
हजुर
ए दिदी, यता विकास दाई,
सब्सक्राइब पनि मेरोमा आइदिनु होस् भन्न चाहन्छु।
हजुर हजुर हजुर।
दिदी यहाँ विकास दाई।
ए नमस्ते।
अनि यता नमस्ते। अनि यता देख्नु भएको छ होला विकास दाई पनि स्टल खोल्नु भएको छ, हजुरले पनि भिजिट गर्नु सक्नुहुन्छ।
सम्बोधन है एउटा
नयाँ नयाँ जे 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 पनि हजुरहरूले भेराइटी चाहनुहुन्छ त्यो सबै हजुरले चुज गरेर लिन सक्नुहुन्छ। यो होइन कि हजुरहरूले चाहिँ अब भोलि पर्सि लिन्छु भन्दाखेरि हामी एकदम पुरा लेट भइसकेको हुन्छौँ, फेरि फेरि पाइँदैन, ढिलो हुन्छ कि, अनि मन परेको चिजहरू पाइँदैन।
ढिलो हुन्छ।
बोट बिरुवा भनेको त्यस्तो हो है त साथीहरू। अनि त्यही भएर आज अजित भाइसित भेटेर एकदम खुसी लाग्यो भाइ।
हजुर हजुर, मलाई पनि एकदमै खुसी लाग्यो। दिदीहरूलाई एकदम welcome छ।
तपाईँको भ्लग हेर्छौँ नि हामी पनि।
अनि तपाईँहरूलाई एकदमै thank you, support गरिदिनु आइदिनु भयो है। सो हाम्रो स्टल कभर गरिदिनु भयो, एकदमै तपाईँहरूलाई thank you भन्न चाहन्छु है।
हुन्छ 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 नि भाइ। अनि अरू अरू स्टलतिर पनि घुम्नु जानु छ है त साथीहरू।
हजुर, यता अगाडिबाट पनि देखाइदिनुहोस्।
अहिले अब अर्को स्टलमा जानेछु। फेट बोय फेना एकदम महँगो महँगै भन्नुपर्छ है त।
अरू
अरू स्टलमा हामी सबै छान्दै छान्दै आउँदाखेरि अन्तिममा यो पनि महँगै हो भयो नि, मिलाएर दिनुभएको छ है त साथीहरू। कस्तो लाग्छ हेर्नुहोस् त फेट बोय, वाउ मैले लिएको छु।
सिधै डेजिस नर्सरीमा आउनु भनेर जरुरत, तपाईँहरूलाई जरुरत पऱ्यो भने चाहिँ डेजिस नर्सरीमा आउनुहोस्।
कहाँ छ तपाईँको नर्सरी?
यही हो मिरिकमा, मिरिक सौरेनीमा।
होइन मिरिकमा।
यो चाहिँ स्टल फिलहाल चाहिँ सिलगढीमा।
अहिले चाहिँ यहाँ सिलगढीमा स्टलमा, सिलगढीमा स्टल हाल्नुभएको छ।
अरू चाहिन्छ, कुनै पनि ब्रान्ड चाहिन्छ, अरू स्टलभन्दा चाहिँ तपाईँहरूले 200-400 सस्तोमा पाउनुहुन्छ।
हजुर हजुर, ल धन्यवाद। हेर्नुहोस् न साथीहरू, बाफरे एउटा एउटा डालियामा एउटा यत्रो यत्रो टाउको जत्रो जत्रो फुल हेर्नुहोस् त, कहिले जिन्दगीमा देखेको थिइनँ। My God, हेर्नुहोस् न कत्रो यत्रो यत्रो कलर कलरको यसरी छ। अब म सेतो यसरी हेर्नुहोस् न, गदवारी फुल पनि यत्रो ठुल्ठुलो यसरी एउटै बोटमा यसरी भएको छ। आमा गदवारीको भेराइटी पो रहेछ यो त। गदवारी को परको डालिया, यो गदवारी रहेछ। कस्तो दामी दामी। आमा यो हेर्नु न, एउटै गमलामा रोपेको, my God, यत्रो दुई हातभन्दा पनि ठुल्ठुलो। गऱ्यो भने के चाहिँ हुँदैन आमा। सबैभन्दा यो मेहनत हो, सबैभन्दा मेहनत हुनु जरुरी पर्दो रहेछ साथीहरू। हेर्नुहोस् त कस्तो दामी। अनि एन्थेरियम हामीले गर्मीमा हुन्न हुन्न भनेर भनिन्छ नि, एन्थेरियम हुन्छ है त साथीहरू। यो चाहिँ ठुलो ठुलो पात भएको छ, अनि उतापट्टि पनि सानो सानो पात भएको छ। अनि बेगोनिया हेर्नुहोस् त कस्तो राम्रो राम्रो भेराइटीको।
यो कम्बिनेसन हेर्नुहोस् न, ब्ल्याकमा व्हाइट कम्बिनेसन, ग्रिनमा रेड कम्बिनेसन, वाउ। यो पनि ब्ल्याकमा पिङ्क कम्बिनेसन, अनि यो पनि बेगुनियाहरू यो, तर कम्ती मात्रामा फुल्छ। जुन फुलले चाहिँ यस्तो पातको डेकोरेसन डिजाइन हुन्छ नि त्यसले चाहिँ कम्ती फुल्छ। हजुरहरूले भन्नुहुन्छ नि अहिले सिजनमा हुन्छ कि हुँदैन, मेरीगोल्ड भन्नुहुन्छ, हुन्छ है त। सिजनमा पनि यसरी यो गदरी फुलहरू सबै हुन्छ यसरी मजाले। अनि हेर्नुहोस् त, वाउ, लालु पातेहरू यो त कमन भइसकेको छ साथीहरू, तर पनि एकदम not bad, एकदम राम्रो छ। अनि हेर्नुहोस् त, आमामामा, यो हेबिस्कसको भेराइटी कस्तो दामी दामी, अनि कस्तो राम्रो राम्रो गुलाबको फुलहरू छ। अनि हेर्नुहोस् न साथीहरू, यो चाहिँ यो सानो मेनिचरमा बेगनबेली मैले पहिला पनि भनिसकेको छु हजुरहरूलाई कि भिडियोमा 1000 भन्दा धेरै प्रजाति पसिसकेको छ होइन, आइसकेको छ, हरेक ठाउँ ठाउँमा छ। तर यो भेराइटी चाहिँ मसित छैन। यो चाहिँ पात पनि सानो छ। अनि हेर्नुहोस् न, यो फुलको पेटल पनि सानो खालको, मुन्तला कागती कस्तो दामी दामी छ। अनि हेबिस्कसको भेराइटी पुरा यो धरतीमै स्वर्ग छ नि हौ, बाफ्रे बाफ, डेकोरेसन गरेर वाउ। पुरा स्ट्रबेरी पनि हेर्नुहोस् त साथीहरू, लाउनु भएको छ कि छैन स्ट्रबेरीहरू, रोजहरू, हेबिस्कस यो घन्टी फुल भनेर भनिन्छ धेरै जसो, 12 महिना फुल्छ, तर अहिले समय अनुसार धेरै धेरै कलरको धेरै धेरै क्वालिटीमा आएको छ है त साथीहरू। अब यता हेर्दाखेरि हेर्नुहोस् त, आमामा यो सर्कुलेन्टको भेराइटीमा हेर्नुहोस् कस्तो कस्तो डिजाइनकोहरू हुन्छ, हजुरले देखिराख्नु भएको छ। मैले हटियामा बेच्दाखेरि हजुरले चिन्नुहुन्न नि साथीहरू, यो यही हो लक्की प्लान्ट हेर्नुहोस् त। त्यो अर्कै खालको ठुलो पात हुन्छ भने यो सानो पात हुन्छ। अनि प्लान्टहरू पनि धेरै धेरै किसिमको हुन्छ, ह्याङ्गिङ प्लान्टहरू पनि हेर्नुहोस् न, क्याक्टसको हेर्नुहोस् न कस्तो कस्तो ढाँचा। प्राकृतिकसित कहिले पनि खेलवाड गर्नुहुन्न है साथीहरू, समय अनुसार हामीसित प्राकृतिक पनि साथ साथ कुदिराखेको हुन्छ। त्यसै गरी हामी प्राकृतिकसित रमायौँ भने त्यही हो हाम्रो जिन्दगीमा एकदम खुसियाली हुने। अनि कस्तो दामी दामी हेर्नुहोस् न, वा यो सर्कुले नै हो यो, कस्तो ककटक ककटक परेको हेर्नुहोस् न, कस्तो दह्रो दह्रो कस्तो कस्तो आफ्नो आफ्नो ढाँचामा निस्किएको छ कि। धेरै जसो सर्कुलेन्ट क्याक्टसहरू रहेछ हाम्रो भाइको स्टलमा। कहाँ पर्छ यो नर्सरी यहाँ चाहिँ?
यो बिजिया हिल नर्सरी चाहिँ तपाईँको दार्जिलिङमा पर्छ।
माथि, ए दार्जिलिङमा। तर अहिले चाहिँ यहाँनिर सिलगढीको स्टलमा देख्नुभएको छ हजुरहरूले है त। दार्जिलिङतिर नि हजुरहरू घुम्नु जानुभयो भने त्यता पनि भिजिट गर्नु सक्नुहुन्छ। हेर्नुहोस् न साथीहरू, मैले कहिले पनि यो क्याक्टसको यस्तो भेराइटीहरू देखेको छुइनँ। हजुरहरूले मऱ्यो मऱ्यो भन्नुहुन्छ, यिनीहरूलाई चाहिँ पानी धेरै हाल्यो भने चाहिँ मर्छ है त। हेर्नुहोस् त, वाउ, कस्तो कस्तो जात नि हौ पुरा। यो के त म्युजियममा सजाएको जस्तो नि, पुरा म्युजियममा सजाएको जस्तै, ढुङ्गाको यो रकहरूले सजाएको जस्तै।
थाइल्यान्डहरूबाट ल्याएको।
अन्त यो पुरा थाइल्यान्ड भेराइटी, होल्यान्ड भेराइटीको है त साथीहरू। हेर्नुहोस् त, यो त देख्नु भएको छ होला हजुरहरूले धेरै जसो। अनि यिनीहरू त मैले देखेको थिइनँ, यो पनि देखेको थिइनँ। हेर्नुहोस् न कस्तो दामी दामी। उइस, यो यसलाई चाहिँ छुयो भने चाहिँ खतरा। ए यो त ए त्यति काँडा रहँदो रहेछ। अनि यिनीहरू पनि हेर्नुहोस् त, यो पुरा यो ढुङ्गाहरूले चाहिँ पुरा कटिङ गरेर सजाएको जस्तै नि त होइन, कस्तो दामी के यो।
हिउँ परेको जस्तो देख्छ।
कस्तो दामी के पुरा क्याक्टसको भेराइटी, स्टलै सबै क्याक्टसको रहेछ।
हजुर, यो चाहिँ
कस्तो लाग्छ साथीहरू, हजुरहरू पनि भिजिट गर्नुहोस् है त। अनि यो पनि दार्जिलिङमै रहेछ है त, दार्जिलिङतिर भिजिट गर्दाखेरि जानु सक्नुहुन्छ। अनि धेरै जसो अहिले एन्जेलियाको सिजन हो, जाडो महिना छ अहिले पनि। अनि लगायत यो रोजको भेराइटी हजुरले धेरै धेरै जसो देख्न सक्नुहुन्छ। अरू यो वाइन उता लास्टमा देख्नु हुँदैछ, यो फायर बुस वाइनहरू छ, अनि हेबिस्कसहरू छ, सबै इन्डोर आउटडोर जे। तर हजुरहरूले चाहिँ पैसा चाहिँ अलिक लिएर आउनुहोस् है साथीहरू, 40-50 हजार भारू चाहिँ लिएर आउनुपर्छ, नै त पुग्दैन। मैले 25-30 हजार रुपियाँ भारू लिएर आएको च्वाइक भयो। अनि सबै मन हेर्ने पानी छम्किने के अरे सम्झिने पानी छम्किने मात्रै भइरहेछ। त्यस्तो हुन्छ सबै जे देख्यो त्यही वान वान पिस लिँदाखेरि पनि पैसाले सर्टेज हुन्छ। तर हुनु त हामी फुल प्रेमी भएर त कहिले पनि पैसाले पुग्दैन, देखेको जति सबै लिनु मन लाग्छ है त साथीहरू। हजुरहरूलाई अलिकति गोजी तताएर आउनुहोस् भन्न चाहन्छु। अनि हेर्नुहोस् न साथीहरू, हजुरले कलर कलरको देख्नु भएको छ, यिनीहरूलाई प्रेम रोज पनि भनेर भनिन्छ, प्रेमुला पनि भनेर भनिन्छ। तर धेरै जसो साथीहरूले चाहिँ प्रेम रोज प्रेमुला भनेर चाहिँ यसलाई चिनिन्छ भने यो भेराइटीमा पनि हुन्छ है त। हेर्नुहोस्, यसरी डेकोरेसन गरेर चाहिँ हजुरले गमलातिर थैलोतिर रोप्नु भयो भने एकदम दामी देखिन्छ। अनि जाडो ठाउँमा चाहिँ यो पर्मानेन्ट बिरुवा भन्न चाहन्छु है त। अनि यिनीहरू हेर्नुहोस् न कस्तो दामी बेगनबेलीको भेराइटीहरू, कस्तो दामी दामी कलर छ। यो हामीले धराने थाइल्यान्ड भेराइटीको भनेर भन्छौँ नि, यिनीहरू कस्तो वाउ छ हेर्नुहोस् त, कस्तो राम्रो छ। अनि यता तल्लोपट्टि हेर्नुहोस् न, तल्लोपट्टि चाहिँ सबै यो गदवारीको सेक्सन छ। लगायत यो जरबेराको हेर्नुहोस् न, जरबेरा छ मिनिचरमा छ, अनि ठुलो खालकोमा पनि छ। साल्भिया त हजुरले तुलसी फुल भन्नुहुन्छ, थाहै छ होला, कस्तो दामी देखेको छ कि। तर आज फर्स्ट डे भएर चाहिँ त्यति पुरा हतार हतार सबैजना डेकोरेसन गर्नुमा एकदम बिजी भइरहेको छ। अब भोलि पर्सिदेखि चाहिँ एकदम दामी स्टल हुने रहेछ मेरो विचारमा। लालटिन हेबिस्कस यो नि हेबिस्कस हो, तर मैले यो चाहिँ देखेको थिएँ भने यो व्हाइट कलरमा चाहिँ देखेको थिइनँ। अनि यस्तो हुँदो रहेछ हेर्नुहोस् त कस्तो दामी। अनि यिनीहरूको पनि एकदम कलेक्सन हुनु एकदम जरुरी छ, पर्मानेन्ट हो, समय समयमा एकदम खुलिरहेको हुन्छ। सिनेरीहरू यिनीहरू हेर्नु कस्तो दामी, वा कस्तो दामी सिन आएको छ होला है। अनि साथीहरू स्टलमा घुम्दा घुम्दा के गर्नु, मन मात्रै चसक्क हुने बिरुवाहरू प्लान्टहरू कति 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 भेराइटीको छ। अनि किन्नु चाहिँ किन्यौँ हामीले, टन्नै बिरुवाहरू किन्यौँ। अब त्यसको अनबक्सिङ चाहिँ घरमा गएर अर्को भिडियोमा गर्नेछु।
अनि अब सबै देखाउनु नपाए पनि हजुरहरूले पक्कै पनि मनोरञ्जन गर्नु भइसक्यो होला यो भिडियो हेरेर। अनि आजको भिडियो कस्तो लाग्यो हजुरहरूले पक्कै पनि कमेन्ट लेखी पठाउनुहोस्। अनि सबै साथीहरूलाई थाहा होस् कि अहिले सिलगढीमा यो स्टेडियमभित्र चाहिँ स्टलहरू सबै राखेको रहेछ नि, सबैलाई थाहा होस्, किनभने अझै पनि समय छ, हजुरहरू भिजिट गर्नुहोस् भन्न चाहन्छु। त्यस कारणले सेयर गरिदिनुहोस् है त साथीहरू। अनि यो मनमा के खुल्दुली लाग्छ त्यो अनुसारको कमेन्ट लेखी पठाउनुहोस् है त साथीहरू। अनि नयाँ नयाँ साथी पक्कै पनि जुड्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटन पनि प्रेस गरिदिनु होला। अर्को भिडियोमा नयाँ जानकारी साथमा नयाँ भिडियो लिएर आउनेछु। अहिलेको लागि तपाईँको दिदी नमस्कार, bye bye, see you soon next video.